जीवनको हरेक कुरामा हामीलाई परमेश्वरको दृष्टिकोण र उहाँको मनको आवश्यकता पर्दछ। तपाईँ कुनै पनि कुरालाई एकदम स्वाभाविक तौरले हेर्न सक्नुहुन्न। जीवनमा तपाईँ र मलाई ख्रीष्टको मनको आवश्यकता पर्दछ। येशू ख्रीष्टको दृष्टिकोणले विभिन्न विचारहरूलाई, कुन विचारलाई छान्ने, कुन विचारलाई नछान्ने, त्यो क्षमता उहाँले तपाईँ र मलाई दिनुभएको छ। उहाँको इच्छामा समर्पित भएर उहाँको इच्छा अनुसार जीवन जिउनको निम्ति तपाईँ र ममा ख्रीष्टको मन हुनु अति नै महत्त्वपूर्ण छ। परमेश्वरको वचनमा हाम्रो ध्यान केन्द्रित गरेर अथवा परमेश्वरको वचनमा हाम्रो ध्यान लगाएर उहाँको उपस्थितिमा उहाँसँग घनिष्ठ बनेर हामीले परमेश्वरलाई हाम्रो मनको अगुवा बन्ने अनुमति दिन सक्दछौँ। जबसम्म तपाईँ परमेश्वरको उपस्थितिमा उहाँसँग घनिष्ठ बन्न सक्नुहुन्न अथवा बन्नुहुन्न, तबसम्म तपाईँले उहाँलाई तपाईँको मनको अगुवा बनाउन सक्नुहुन्न। तपाईँको मनको अगुवा को हो? Who is the leader of your mind? तपाईँको शरीर पो हो कि? आफ्नो शरीरलाई तपाईँले भरोसा गर्न कहिले पनि सक्नुहुन्न। तपाईँले उद्धार पाएको 40 वर्ष 50 वर्ष किन नहोस्, तपाईँ आफ्नो शरीरमाथि कहिले पनि भर पर्न सक्नुहुन्न। तपाईँको मनको अगुवा को हो? तपाईँ र मैले ख्रीष्टको मन लिने लक्ष्य बनाउनु पर्दछ। हाम्रा पुराना सोच र विचारहरूलाई त्यागेर, पुराना स्वभावहरूलाई त्यागेर ख्रीष्टको स्वभावलाई धारण गर्ने, उहाँको मनलाई धारण गर्ने निदो अठोट निर्णय तपाईँ र मैले गर्नुपर्दछ। पुराना सोच र विचारहरू अहिले पनि आउने प्रयास गर्छन्, हाबी हुने कोसिस गर्दछन्, तर त्यो समयमा तपाईँ र मसँग एउटा छनौट छ। ती पुराना सोच र विचार र स्वभावलाई तपाईँ र मेरो मनमा हाबी हुन दिने कि ती सबै कुरालाई पन्छाएर येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछि उहाँले तपाईँ र मलाई दिनुभएको ख्रीष्टको मनलाई धारण गरेर उहाँको इच्छा र उहाँको उद्देश्यमा आफूलाई समर्पित गर्ने, त्यो छनौट तपाईँ र मेरो हो। याद गर्नुहोस्, ख्रीष्टको मन धारण गर्ने लक्ष्य नराखी हामी विजयमा जीवन जिउनै सक्दैनौँ। विजयी जीवन जिउनको निम्ति तपाईँसँग ख्रीष्टको मन हुनै पर्दछ। परमेश्वरका कुराहरूलाई बुझ्नको निम्ति तपाईँ र मसँग ख्रीष्टको मन हुनु अति नै महत्त्वपूर्ण छ। स्वाभाविक मानिसले सधैँ पाप स्वभावमा मन लगाउँदछ, तर आत्मिक मानिस जो नयाँ गरी जन्मिएको छ त्यसले सधैँ आत्माका कुरामा मन लगाउँदछ, उहाँ उद्देश्य र इच्छामा आफूलाई समर्पित गर्दछ। याद गर्नुहोस्, हाम्रो मन नियन्त्रण केन्द्र हो जहाँबाट हामी ख्रीष्टप्रति आज्ञाकारी हुन्छौँ।